नमस्कार दर्शकवृन्द, आज हामीले हजुरलाई यो बोयर बाख्राको विषयमा विशेष जानकारी दिनेछौँ र सम्पूर्ण कृषकहरूलाई यो जानकारी अति नै लाभदायक हुनेछ र अन्तिमसम्म यो भिडियो हेर्नुहोला र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। र यो बोयर बाख्रा कसरी पालिन्छ, के हो, यसको विषयमा विशेष जानकारी हाम्रो विशेषज्ञ रामहरि ढकालजी हुनुहुन्छ र उहाँले आज हामीलाई यो बोयर बाख्राको विषयमा सम्पूर्ण जानकारी दिनुहुनेछ। र सरलाई नमस्कार। सर हजुरलाई, र हजुरले हाम्रो दर्शकवृन्दलाई यो बोयर बाख्राको विषयमा सम्पूर्ण जानकारी दिनु पर्यो।
नमस्कार दर्शकहरूलाई मेरो नमस्कार।
हजुर।
म रामहरि ढकाल, व्यावसायिक रूपमा बाख्रा पालक। अब यसमा मैले चाहिँ जाने बुझेको बोयर बाख्राको बारेमा तपाईँलाई जानकारी दिन्छु म। तपाईँले यसको के यस बाख्राको बारेमा के सोध्न चाहनुहुन्छ सोध्नु न।
अब यसलाई चाहिँ हामीले दाना कति दिने र यो चाहिँ कहिले र यो चाहिँ कहाँबाट ल्याउने, यसको जात र यी कुराहरूलाई त्यो प्रश्न पार्दै अगाडि बढाउँ न हामी।
यो बोयर बाख्रा चाहिँ उन्नत जातका बाख्रा पालनमध्ये सबैभन्दा उत्तम बाख्रा हो यो। यो जातको बाख्रा पाल्दाखेरि चाहिँ धेरै नै फाइदा हुने कृषि विज्ञहरूले पनि बताउँछन् र मैले आफै पनि यो बाख्रा पाल्दा आफूले पनि अनुभव गरिराखेको छु।
हजुर।
अन्य जातको बाख्राभन्दा यसमा चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढी अनि थोरै समयमा धेरै तौल बढ्ने, छिटो ब्याउने हैन, अनि अन्य बाख्राको भन्दा यसको मासु स्वादिलो, डिमान्ड बढी हुने यसको। त्यो कारणले गर्दा म चाहिँ दर्शकहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँ व्यावसायिक रूपमा बाख्रा पालन गर्नुहुन्छ भने बोयर बाख्रा नै पाल्नुहोस् भन्न म चाहिँ त्यो खालको सल्लाह दिन चाहन्छु।
हजुर। अनि यो कुन मौसममा र कस्तो वातावरणमा कति डिग्री सेल्सियसमा हामीले यसलाई पाल्न सक्छौँ र त्यसको वातावरण वरिपरिको वातावरणहरू कस्तो हुनुपर्छ डिटेल भनिदिनुहोस्।
अब यो चाहिँ विशेष गरेर बोयर बाख्रा चाहिँ तपाईँको जाडो हावापानीमा त्यति साह्रो फस्टाउँदैन यो।
हजुर।
यो चाहिँ विशेष गरेर गर्मी हावापानीमै यसको चाहिँ उत्पादन राम्रो हुन्छ। विशेष गरेर यो बाख्राको चाहिँ उत्पादन जाडो ठाउँमा पनि विशेष गरेर पहाडी भूभागमा पनि पाल्न त सकिन्छ, तर पनि यसले चाहिँ बढी गर्मी हावापानी मन पराउने हुँदाखेरि यसलाई चाहिँ वार्षिक औसत तापक्रम जहाँ चाहिँ 25 डिग्री सेन्टिग्रेडभन्दा कम हुन्छ ती ठाउँहरूमा चाहिँ यो बाख्रा नपाल्दा नै ठिक हुन्छ।
हजुर।
र त्योभन्दा बढी जहाँ तापक्रम हुन्छ, औसत तापक्रम 25 डिग्री सेन्टिग्रेडभन्दा माथि जहाँ हुन्छ त्यहाँ चाहिँ यसको उत्पादन अत्यन्तै राम्रो हुन्छ।
अनि यसको ब्याउने विशेषताको विषयमा यो कहिले ब्याउँछ र कति वर्षको हुँदा ब्याउँछ
यो बाख्रा यसको चाहिँ यसको रिप्रोडक्सन रेट जुन भन्छ ब्याउने दर चाहिँ यसको चाहिँ अन्य बाख्राको भन्दा बढी हुन्छ।
र अरू बाख्राको र यो बाख्राको तुलना गरिदिनु पर्यो।
अब जस्तो कुनै बाख्रा चाहिँ प्राय बाख्राहरू 2 वर्षमा 2 पटकभन्दा ब्याउँदैनन्, तर यो बोयर बाख्रा चाहिँ 2 वर्षमा 3 पटकसम्म ब्याउँछ।
हजुर।
र यो लगभग लगभग 1 वर्ष 6 महिना पाल्दाखेरि 25-30 किलो सजिलै हुन्छ यो बाख्रा। अन्य बाख्रा 1 वर्ष पाल्दा पनि 30 किलो पुग्न पुऱ्याउन गाह्रो हुन्छ भने यो चाहिँ 6 महिनामै 25-30 किलो सजिलै पुग्छ।
यो दिनमा कतिसम्म यसको तौल, यसले चाहिँ राम्रोसँग खाद्यान्न पुग्यो, यसलाई आहार व्यवहार सबै कुराहरू पुग्यो भने यो कति दिनमा कति बढ्छ सालाखाला यसको?
यसको नर्मल्ली यसको चाहिँ ऊ अनुसार यसको चाहिँ कृषि विज्ञहरूले भनेअनुसार यसमा चाहिँ यसले दैनिक चाहिँ अब एभरेज उसमा गर्दा ठुलोमा चाहिँ अलिक बढी खान्छ होइन। अब यसको चाहिँ एभरेज चाहिँ 5 देखि 6 किलोसम्म दैनिक यसले चाहिँ घाँस र दाना गरेर त्यति खुवाइयो भने यसको चाहिँ दैनिक 235 ग्रामका दरले यसको चाहिँ मासु वृद्धि हुन्छ।
मान्छेले यसको मासु बढी मन पराउँछन् कि लोकल त्यो बाख्राको मासु मन पराउँछन् कि यसको सबै कारण भन्नु पर्यो।
यो लोकलको भन्दा यो खाने मान्छेले यो नै मन पराउँछन्। लोकलको भन्दा यसको धेरै स्वादिलो हुन्छ मासु। जसले चाहिँ खानुभएको छ त्यसलाई थाहा हुन्छ यो यसको कस्तो हुन्छ मासु भन्ने कुरो।
हजुर।
अरू
अनि अब र यो चाहिँ कति रुपियाँ किलोसम्म अहिले मासुमा बिक्री भइरहेको हुन्छ?
यो नर्मल्ली अहिले यसको चाहिँ मासु अब यसको चाहिँ 1000 रुपियाँभन्दा माथि नै हुन्छ।
अब जस्तो यो बोका चाहिँ हामीले ल्याउनु पर्यो र यो बोकालाई चाहिँ फेरि हामीले अब र महँगो पर्छ भन्नुभयो होइन हजुरले, कुन देश ल्याउनु कुन देशबाट ल्याउने अरे?
यसको बोका चाहिँ अब साउथ अफ्रिका यहाँ पाइँदैन, अब इन्डियातिर नि पाइँदैन। यसको चाहिँ ओरिजिनल बोयर बाख्राको बोका भनेको चाहिँ साउथ अफ्रिकाबाटै मगाउनुपर्छ। वहाँबाट मगाउँदा चाहिँ अब ढुवानीदेखि लिएर सबै कुरा ट्याक्स स्याक्स क्वारेन्टाइन सबै गर्दाखेरि चाहिँ यसको चाहिँ लगभग 3.5 देखि 4 लाख जति पर्छ यसको ओरिजिनल जुन बोयर बाख्राको बोका छ त्यसलाई चाहिँ 4 लाख जति पर्छ।
अनि हामीले यो पाल्दाखेरि यसको खोरको अवस्थाहरू, यो टाँडको अवस्थाहरू कस्तो बनाउने हो?
खोरको अवस्था त अब तपाईँसँग काठपात जे छ त्यही उसमा चाहिँ चिसो नलाग्ने ठाउँ हुनुपर्छ, हावा मजासँग खेल्ने ठाउँ हुनुपऱ्यो होइन, घाम पर्ने हुनुपऱ्यो, पानीभित्र छिर्ने हुनु भएन। अब त्यो भए हुन्छ।
अनि अब यो घाँस खुवाउने तरिकाहरू यही हो?
घाँस खुवाउने तरिका यही हो, यसरी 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 चाहिँ ऊ बनाएर टाट्नु बनाएर हामीले घाँस दिन सकिन्छ।
यही हो।
अब यसलाई चाहिँ घाँस खुवाउनको लागि त्यस्तो अत्याधुनिक दानाहरू जस्तो कुखुराहरूलाई दिनुपर्ने पेलेट सेलेट मास दुनियाँ भन्छन्, अब त्यस्तो खालको दानाहरू पनि दिनु पर्दैन। यसलाई नर्मल चोकर जुन गाई भैँसीलाई दिइन्छ त्यो चोकर र अनि घाँसहरू जस्तो नेपियर घाँसहरू भयो, अब किम्बु काफल भन्छन् नि बडलहरू, यस्तै कटर सटर यस्तै घाँस दिएर पनि।
र डाले घाँसहरू। अनि हजुरले यो चाहिँ लोकल कुखुरा, त्यो लोकल चाहिँ बाख्रा पाल्ने र लाई बोयर पाल्नको लागि कस्तो किसिमको सल्लाह दिनुहुन्छ छोटकरीमा?
मैले चाहिँ यदि तपाईँ व्यावसायिक रूपमा यदि बाख्रा पाल्न चाहनुहुन्छ भने अलिकति सुरुमा लगानी गर्न थोरै गाह्रो हुन्छ, तर बोयरै बाख्रा पाल्नुहोस्।
हजुर हजुर।
लोकल बाख्रा पालेर तपाईँले चाहिँ फाइदा लिन सक्नुहुन्न, किनभने बोयर बाख्राको एउटा रोग प्रतिरोधात्मक क्षमता बढी छ यसको, अनि यसको दैनिक जुन मासुको वृद्धि दर छ त्यो बढी छ। अब यसको चाहिँ बोकै पनि तपाईँले उत्पादन गर्नुभयो भने 3-4 लाख एउटै बोका निकाल्नु भने 3-4 लाख पर्छ होइन। धेरै कुराले चाहिँ यो लोकल बाख्राभन्दा यो बोयर बाख्रा फाइदाजनक छ।
अनि यो लोकल बाख्रा र बोयर बाख्रामा हजुरले फरक हुन्छ नि, यो चाहिँ हामीले कसरी छुट्याउने, कसरी चिन्ने यो लोकल होला यो बोयर होला भन्ने, र कुन आधारमा हामीले यसलाई चिन्न सकिन्छ?
एउटा बोयर बाख्राको चाहिँ नर्मल्ली तपाईँको अरू बाख्राभन्दा यो ठुलो हुन्छ, लामो पनि हुन्छ।
ठुलो, लामो।
अनि यसको स्पेसल यसको चाहिँ यो पहिचान भनेको चाहिँ बोयर बाख्राको जस्तो हेरौँ यहाँ, अब घाँटीदेखि माथिको भाग चाहिँ रातो हुन्छ यसको, अरू जुन कलरको भयो भने तल पछाडिपट्टि जुन कलरको भए पनि घाँटीभन्दा माथिको भाग चाहिँ यसको रातो हुन्छ।
हजुर हजुर हजुर, रातो हुने रहेछ होइन? यस्तो किसिमको रातो हुने हो। अनि कान पनि लामा हुने हुन्छ यसको।
कान पनि लामो हुन्छ, बाख्रै ठुलो हुन्छ, अरू लोकल बाख्राभन्दा धेरै नै ठुलो हुन्छ यो, छिटो बढ्छ।
अनि यो अरू बाख्राले भन्दा बढी खाइराख्छ, यसको गुण कस्तो हो?
बाख्राले त्यही हो, यसले चाहिँ अब बाख्राले खाने त उही त्यही 5-6 किलो हो, दैनिक म्याक्सिमम् खाने भनेको 5-6 किलो हो।
यसको जातको कारणले यो छिटो बढ्ने र ब्याउने चाहिँ तपाईँले 2 वर्षमा भन्नुभयो होइन?
हजुर, 2 वर्षमा 3 पटकसम्म भ्याउँछ यो।
सुरुको अवस्था कस्तो अरे? 3 पटकसम्म ब्याउँछ। र हामीले एक जोडी बाख्राबाट भन्नाले एउटा राम्रो खालको बाख्राबाट हामीले 2 वर्षमा कति चाहिँ आम्दानी गर्न सक्छौँ सर?
हजुर, यसको चाहिँ अब त्यो ठ्याक्कै यति यति भन्न सकिँदैन होइन। अब तपाईँले यसको चाहिँ पाठापाठी पनि बेच्न पर्ने हुन्छ होइन, पाठी पनि बेच्न पर्ने हुन्छ, बोकाहरू पनि बेच्न पर्ने हुन्छ।
हो हो।
लगभग तपाईँले दुईवटाले मात्रै पाल्दा त अब व्यवसायिक भएन, त्यो 8-10 वटा पाल्नुभयो भने तपाईँले जे होस् युरोप अमेरिका जाँदा कमाउने पैसा कमाउन सक्नुहुन्छ।
अनि हजुरले यहाँ स्वतन्त्र तरिकाले यहाँ बाख्रा छोडिएको देखियो र यसरी स्वतन्त्र तरिकाले छोड्दाखेरि बाख्रा अलि बढी बढ्ने हुने कि कस्तो हो?
हजुर हजुर, यो बाख्रा पनि एउटा जुनसुकै प्राणी पनि एउटा स्वतन्त्रता भन्ने कुरो एकदम ठुलो कुरा हो। अब बाख्रालाई पनि यो जति हामीले यसरी खुल्ला छोडेर पालिन्छ त्यति नै यसको चाहिँ वृद्धि बढी हुन्छ, रोग प्रतिरोधात्मक क्षमता बढी हुन्छ।
धन्यवाद सर हजुरलाई, हजुरले हामीलाई आज यो बोयर बाख्राको विषयमा यति राम्रो जानकारी दिनुभयो र सम्पूर्ण कुराहरू बताउनु भयो र मैले सोध्न बाँकी र हजुरले भन्न केही कुरा छन् भने भनिदिनु हाम्रो दर्शकहरूलाई।
मैले भन्न बाँकी भन्ने कुरा चाहिँ के छ भने यदि तपाईँ 1-1.5 लाख खर्च गरेर खाडीतिर कतार दुबई साउदीतिर जान खोज्नु भएको छ भने तपाईँले चाहिँ बोयर बाख्रालाई चाहिँ एउटा व्यावसायिक रूपमा बाख्रा पालन गर्नुभयो भने तपाईँले त्यहाँबाट कमाउने भन्दा आफ्नो घर परिवारसँग बसेर आफ्नै घरमा आफ्नै गाउँमा मजासँग राम्रो कमाइ गर्न सक्नुहुन्छ। तपाईँहरूले यदि व्यावसायिक बाख्रा पालन गर्न लाउनु भएको छ भने गर्नुहोस्, एकदमै राम्रो व्यवसाय छ यो। कुनै बजार खोजी गर्नु पर्दैन, लगानी त्यति धेरै छैन, मजासँग आफ्नै घरतिर पाइने घाँसहरू दानाहरू खुवाएर यसबाट चाहिँ उत्पादन लिन सकिन्छ। यो चाहिँ एकदमै राम्रो छ। म त्यही नै भन्न चाहन्छु।
ल सर, हजुरलाई धेरै धेरै धन्यवाद र हाम्रो रामहरि ढकालजीलाई पनि धेरै धन्यवाद। यत्रो बाख्राको विषयमा हामीलाई चाहिँ ज्ञान दिनुभयो र हामीलाई व्यावसायिक हुने एउटा उत्प्रेरणा दिनुभयो र हजुरलाई धेरै धेरै धन्यवाद सर। र हाम्रो दर्शकवृन्दलाई पनि धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म तपाईँले यो भिडियो हेर्नुभयो र यो च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। र तपाईँहरूलाई यदि हाम्रो च्यानललाई पहिला नै सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद। यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला भन्दै अहिले म चिरञ्जीवी ढकाल र रामहरि ढकालजी बिदा हुन्छौँ। हस्त, धन्यवाद।